Welcome to new vlog. आज केक लिएर काट्न लाग्छु गाइस। आज गाइस मदर्स डे हो। सब मामुहरूलाई ह्याप्पी मदर्स डे। आमा happy mother's day.
Thank you छोरो। भाग्यमानी हुनु मेरो छोरा, ठुलो मान्छे हुनु।
आमा हजुरको लागि चक्लेट ल्याएँ।
Thank you छोरो।
Welcome मामु।
ठुलो गुड छोरा हुनु हजुर न।
बाबा केक पनि ल्याएछु, केक पनि काटु।
केक काटु?
बाबा मेरो साथीको नामु छैन, कसरी मदर्स डे मनाउँछ?
फोटोमा बनाउँछन् बाबा।
फोटोमा आउन्न। छिटो छिटो काट्छ केक, मेरो काम छ।
कहाँ काम छ अब हजुरको?
शिवकोमा,
खेल्न जाने साथीको?
गौतमकोमा।
ए गौतमकोमा खेल्न गाइज। अनि यो चाहिँ अल्काले चाहिँ मम्मीहरूको लागि चाहिँ यो चप्पल पनि ल्याएको छ। अनि यो चप्पलै ल्याउन कारण के अल्का?
हिजो मम्मी त्यो चप्पलले लोट्नु भएको थियो नि त, अनि आज त्यही भएर नलोट्ने चप्पल ल्याइदिएको
मम्मीको चप्पल त अलि हिलवाला छ होइन? सो हिजो मम्मी लोट्नु भयो नि, त्यसैले आज अल्काले अलि फ्ल्याट हुन्छ नि जो त्यो वाला चप्पल ल्याइदिएछ गाइज।
अनि हजुरको
हजुर
अस्ति हजुरको मम्मा पनि लड्छ हो।
लोट्छ नि बाबा चप्पलले गर्दा आमा।
हजुरको मम्मा हजुर के भइस्यो?
आमा अनि उ त्यो आमा पनि लड्छ।
अनि
अनि
त्यसैले हामीले के ल्याइदिएछ छोरो?
चप्पल दुई, एउटा
अहिले नभन्छेला, सरप्राइज हो नि त।
आमाको लागि, एउटा यो चप्पल आमाको, एउटा त्यो चप्पल आमाको।
हजुरले मलाई के ल्याइदिस्यो?
अनि मामुलाई हजुरले के ल्याइदिएछ?
भइगयो भुल्ली के।
केही त गिफ्ट दिनुपर्ने, लिन गइस्यो। सो गाइज अनि आजको यो ह्याप्पी मदर्स डेको केक चाहिँ एकदमै बवाल छ गाइज, एकदमै राम्रो केक छ गाइज। अनि हजुरहरूलाई यस्तै केक चाहिन्छ भने चाहिँ हाम्रो आफ्नै केक पसल छ गाइज, अल्कास बेकरी उद्योगलाई सम्झिन सक्नुहुन्छ गाइज। म नम्बर चाहिँ यहाँ मेन्सन गरिदिन्छु गाइज भिडियोको साइडमा। सो गाइज मम्मी आइसक्नु भएको छ, अनि अर्को मम्मी आउनु चाहिँ बाँकी छ अहिले। अनि यो चाहिँ के हो? सोनपापडी, फायर क्यान्डल। यसले के गर्छन् छोरो?
बिजाउँछ नैमा बिजाउँछन् पनि, अनि यसरी झिरझिरी पनि भन्छन्।
पहिला सिधा भिडियो बनाउने मान्छे होइन।
हो। So guys fire candle ready.
Happy mother's day. लक्ष्मी मोबाइल बन्द गर।
Happy mother's day mummy. दुइटै मम्मीलाई।
Thank you बाबु। मेरो बाबालाई यो
मम्मीलाई केक लगाइदियो पुरा मुखभरि। होइन त्यसै भने
केही छैन आमाहरूलाई, कहिल्यै केही छैन।
हाम्रो सरप्राइज भन्ने होइन।
चप्पल।
सबभन्दा ठुलो आशीर्वाद भनेको थियो। ल्याउ मै तिमीले दियो लौ।
खुट्टा ढोक्न पनि गाह्रो छ अल्काले।
मलाई लाज लाग्छ भाइ, खुट्टामा ढोक्छन्, ठुला मान्छेले ढोक्छन् होइन, ठुला जति छ त्यति ढोक्छन्,
अल्काले ढोक्न मिल्दैन खुट्टामा।
अल्काले ढोक्छन्, मैले अल्कालाई ढोक्दैनन्।
अनि हजुरले कहाँ ढोक्ने हो त?
बाबा मैले थोरै केक लाएँ खाएँ।
हजुर हजुरलाई चाहिँ केक मात्रै खाने, मैले थाहा छैन।
भिडियो बनाइदिएन।
जति गर्छ ल बाबु ल, तिमीहरू सबै
यो अहिलेको सानो गिफ्ट हजुरलाई, अब पछि भन्दा ठुलो नै मोटो मान्छेको भएको।
ए
अब यस्तै यस्तै भन्यो भने नानीलाई दुब्लाउनु पर्यो नि त। नानुलाई मम्मी ढोक्न गाह्रो हुने, अलि अगाडि आउनु होला। अब गाह्रो हुन्छ नि मोटो मान्छेलाई ढोक्न।
मिनाजु
सानोले मामुको लागि गिफ्टै ल्याइदिएको छैन आज। अब मैले भन्नै पर्दैन, त्यो केक तिम्रै लागि लास्टमा बचेको सब नानु खान्छ, कम परे चाहिँ मगाउला। यो भनौँ न आधाभन्दा बढी भाग चाहिँ नानुले काटेर आफ्नो लागि लिइसक्यो पुरै, पुग्दैन त्यो पुरै खानु लास्टमा केही छैन।
अझ दुईटा मगाइदिनु।
ल दुई हातले खाउनु, एक हातले गाह्रो होला। हामी चाहिँ फोटो खिच्न व्यस्त छ, यहाँ छोरो चाहिँ मिठाई समाति समाति। ल ल ल पहिला मामुलाई खुवाउन छोडेर पहिला आफै कोही खान्छ त?
हाम्रो लागि छिटो।
यहाँ बस्यो,
यो रुपियाँ फेरि आन्टीलाई रिटर्न दिनु।
बस्यो। नगर्ने छोरा नचाल।
छोरो बुर्सेला।
अनि गिफ्ट के लिने त?
मामुलाई टिका लगाइदिन्छु।
तिनटै मिक्स फेरि।
तिनटै एकैचोटि।
फोटो खिचाउनु पर्छ नि ले बाबा दोस्रो।
अलि तल ल्याएछ न होला यो।
अरे हजुरको होइन, हजुरको मैले लगाइदिनँ, हजुर लगाइदिनँ।
आफूलाई आफै लगाइसिदियो।
नो नो नो, यता हेर्छु।
मम्मा लगाइदिइसिन्छ हजुरलाई।
मामुले लाउनुपर्छ हजुरको आज।
मामुलाई लगाइदिनु हो।
ल भयो। अरे ल यता हेर्छु न, मेरो गुड छोरा गुड बन्छ होइन। ल यता हेर्छु।
जिउको गर्ने हो तल आउनु लाग्छ त
मेरो त म दिन्छु तँलाई।
मामुलाई कहाँ जिउ गर्नुपर्छ?
जिउ त।
आन्टीलाई खुट्टामा जिउ गर्ने यहाँ।
भाग्य मानी हुनु।
मेरो को लाउने हो?
टिका।
यहाँ लाग्यो आन्टी।
खुट्टामा जिउ भाग्यो। ल छोरो,
लेख्न आउँदैन भाइ, लेख्न सिकेको छैन।
सबभन्दा ठुलो रुपियाँ हो त्यो।
यो सबै भान्सा राखेर आएको थियो, अझ त्यहाँबाट उठाएर ल्याएछ। सब खाने हजुर सबै?
के गर्ने अब टिकटक?
हुन्छ, सानो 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 कमिला आउँछ,
मम्मी टिकटक
सो गाइज अब चाहिँ हामी टिकटक बनाउँछौँ अब।
कमिला आउँछ।
अनि यो मदर्स डेको गिफ्ट पनि हाम्रो पसलमा अर्डर आएको थियो गाइज। सो यो प्याक चाहिँ हामीले गरिसकेका छ होइन। अनि यो दिन चाहिँ हामी कहाँ जाँदैछौँ हल्का, कुन ठाउँ हो?
पारी छ।
पारी साफै। यो पनि दिएर आऊँ। हामीले त मदर्स डे बनायौँ, तर भनौँ न अब यो कस्टमरको अर्डर छ, यो नि टाइममा नदिएपछि।
विदेशबाट आएको,
विदेशबाट कुन ठाउँबाट
विदेश कुन ठाउँबाट हो त्यो त मलाई थाहा छैन।
एक्ज्याक्ट मैले पनि चिनेन, तर दाई हुनुहुन्छ एउटा, उहाँले चाहिँ अर्डर गर्नुभएको थियो, यो दिन जान्छु
विदेशको इन्डिया।
विदेशको इन्डिया। ल म र मामु त्यो दिएर आउँछु सर, हजुर यहाँ बसिरहेको छु हस्। हजुर नानी। सो जाऊँ गाइज, हामी चाहिँ भनौँ न कस्टमरको सामान डेलिभर गर्न चाहिँ पुग्यो। अनि डेलिभरी गर्न पनि गाइज हामी तिनजना नै हुने गाइज, जहाँ पनि जाने। तर गर्मी भएन हजुरलाई? सो गाइज अर्का चाहिँ खोज्दैछन्, कहाँ हुनुहुन्छ? सो गाइज अब चाहिँ खाना खानुपर्ने हुन्छ।
मम्मी
अनि खाना चाहिँ गाइज हाम्रो डेली अलि सेम भइरहेछ गाइज, भात अनि खसीको मासु अनि अचार अनि स्यालेड। सो गाइज अब स्टार्ट गरौँ। अनि सबै खाना यहाँ रेडी छ, अल्का यहाँ छ अनि अल्कास चाहिँ ऊ त्यहाँनिर छ। सो आऊ छोरो छिटो। सो गाइज भनौँ न हाम्रो किचनमा ठुलो स्पेस नहुनाले हामी यही सटर पसलमै भनौँ न खाना खान्छौँ सबै हामी सधैँ। छोरो त्यहाँनिर बसिरहेको छ, अल्का यहाँ छ, मम्मी चाहिँ यहाँनिर हुनुहुन्छ। अनि गाइज हामी चाहिँ अब अलिक पातलो पातलो छु नि त, भुइँमा यसरी थाल राखेर खाँदैछु। अनि नानु चाहिँ अलिक मोटो भएर यसो ब्यान्ड हुन अलिक गाह्रो हुन्छ नि त, त्यसैले हातमै हालेर खाना। बस्नु मम्मी। सो गाइज अनि मम्मीलाई चाहिँ यो चप्पल आज हामीले गिफ्ट गरेको, मम्मीले अहिले लाउनु भयो, कस्तो मन परेको परेन मम्मी?
मन पर्यो
मन पऱ्यो। अनि हिजो यो चप्पलले लोट्नु भयो कि, यसमा अलि हिल बढी थियो नि त, ठ्याक्कै सिँढीबाट लोट्नु भयो कि गाइज। अनि हिजो चाहिँ हामीले देखाएको थियो नि त, अनि मम्मीलाई
सो गाइज म चाहिँ भर्खरै खाना पकाएर आएँ। अनि दिउँसो चाहिँ भ्लग कन्टिन्यू गर्न पाएन, किनभनेपछि चाहिँ आज अलिक बिजी थियो, पसल बन्द थियो। पछि पसल खोल्दा अलिक पसलमा बढी भिड भएर एकदमै बिजी भएँ। अनि मेरो बुढो चाहिँ आज पसलको सामान खोल्दै हुनुहुन्छ। सामान आएको थियो एकदमै, अनि यहाँ पुरै सामान खोल्नुमा बिजी हुनुहुन्छ। सामान खोल्नेको अरू
म खोल्ने
अनि लेख्ने प्राइसको म हजुर साइड कुर्सीमा बसेर भन्दै मात्रै छ।
प्राइस लेख्ने मात्र नानुको काम हो। म अहिले थाकेर बसेँ हौ, यी पसिना मेरो कति छ।
हजुर त एकचोटि भन्छ ए मेरो नि पसिना कति छ।
दिनभरि सुत्ने र खाने काम मात्र हुन्छ गाइज।
सो गाइज अनि नानुभन्दा आजकल अलि म अलिक बढी मोटाइसकेँ, त्यसैले अलिकति
हेर न यत्रो बिल्ला नि को हानला।
त्यसैले बढी काम म गर्छु।
अनि हाम्रो पसलमा सामान पनि आइसकेको छ। अनि हाम्रो कस्टमरहरूले आएर सामान लग्न चाहनुहुन्छ भने सामान लगेर जाँदा हुन्छ।
So guys welcome to Akash Saman Shringar store guys. को सुत्या थियो?
फर्स्ट 3-4 घन्टा
4 घन्टा।
मान्छेले रेस्ट गर्नुपर्छ थाहा छैन।
म पनि बिरामी, कति बिरामी लखनऊ गएर औषधि गरेर आयो।
पैसा झै बिरामी कि पैसा झै।
सो गाइज दुईजनाको लफडा भएछ है यहाँनिर। ल बढी नकुट्नु मेरो बुढीलाई, अलिक कमै कुट्नु नानी, तिमी सक्ला जस्तो छ अलि।
अब हजुर कुर्सी त के अरे
मैले कहिले कुट्दैन अर्काले।
त्यही त।
सो गाइज अब चाहिँ डिनर गर्नुपर्ने हुन्छ। अनि आज चाहिँ एकदमै ढिलो भइसक्यो गाइज, लगभग 10 बज्न थाल्छ। अनि खानामा चाहिँ के छ भने चाहिँ गाइज राइस, दाल अनि खसीको मासु अनि अचार गाइज। अनि मलाई पापड छैन। अनि मम्मीहरूलाई चाहिँ गाइज कुखुराको मासु, हामी चाहिँ खसीको मासु। सो गाइज महिनाको 30 दिनमा 28 दिन मासु नखाए चाहिँ अल्कालाई पुग्दैन।
तर्दियो कि पोल्दियो? पोल्दियो कि तर्दियो?
पोलिदेऊ न, पापड बनाइदेऊ। सो गाइज डेली भात खाएको मात्र भ्लग कति हाल्छ भन्दै थियो अल्का होइन। छोरो चाहिँ मोबाइल हेर्न छोडेको छैनन् गाइज, अहिलेसम्म मोबाइल हेर्दैछन्।
बाबासँग
बाबासँग नै ल फेरि त्यो कुखुरा मासु खाएपछि मेरो थालमा खान मिल्दैन।
नखा त बाबाको मासु खा ल।
हस्। सो गाइज आज चाहिँ खाना खान एकदमै ढिलो भइसक्यो गाइज, लगभग भनौँ न कति 10 बज्न थालिसक्यो अहिले गाइज। के लाग्छ कुनालीको भ्लग?
कुनालीको भएर
हाम्रो भ्लग हेर्सिँदैन क्या कहिले? हेर्सिन्छ कि नै? हेर्सिन्छ हो।
अस्ति हेऱ्यो।
सो गाइज अब चाहिँ खाना स्टार्ट गरौँ। अनि गाइज यो चाहिँ हामीले दिउँसो मदर्स डे सेलिब्रेट गर्दाखेरि खिचेको फोटोहरू गाइज। अनि गाइज हाम्रो भ्लग त हजुरहरूलाई कस्तो लाग्छ गाइज, प्लिज गाइज कमेन्ट गर्नु होला गाइज। भिडियो मन परे लाइक गर्नु होला गाइज। अनि गाइज यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्नु होला गाइज। सो गाइज आजलाई यति नै। So bye, take care, see you soon in next vlog.